सधैँ सधैँ यस्तै डरलाग्दो र कहाली लाग्दो सत्य घटनामा आधारित कहानीहरू सुन्नु भएर केही डर अनि केही आनन्द पाउनको लागि नेपाली हरर 369 युट्युब च्यानललाई सब्सक्राइब गर्नुको साथै भिडियोमा लाइक र कमेन्ट पनि गर्न नभुल्नुहोला। आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो कहानी, केवल तपाईहरूकै लागि, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। मेरो सम्पूर्ण साथीहरूलाई म विकास मगरको नमस्कार। मेरो ठेगाना इलाम जिल्ला माई नगरपालिका, हाल दुहा कतारबाट। आजभन्दा लगभग 17-18 वर्ष अगाडि राति खोलामा जाल खेल्न जाँदाखेरि भयानक मसानहरूले मसान घाटमा मुर्दा जलाउँदै गरेको हामी दुईजनाले प्रत्यक्ष रूपमा देखेको थियौँ। सायद त्यो रात हाम्रो कुल देवताले हामीलाई बचाएको थियो या त स्वयं भगवानले हाम्रो रक्षा गरेको हुनुपर्छ। त्यति बेला म 20 वर्षको एक लक्का जवान युवक थिएँ। म एकदमै निडर अनि हिम्मतवाला किसिमको मान्छे थिएँ। मेरो त्यही निडर अनि हिम्मत देखेर छिमेकी काकाले राति खोलामा जाल खेलेर माछा मार्न भनी कहिलेकाहीँ मलाई पनि लिएर जाने गर्थ्यो। एक दिन दिउँसो छिमेकी काकाले आज राति माछा मार्न जानुपर्छ है केटा भन्नुभयो। मैले पनि ल ल काका, राति कति बजे जाने हो भनेर प्रश्न गरे। राति त्यस्तै 9 बजेतिर जानुपर्छ काकाले भन्नुभयो। रातिको खाना खाएर 8:30 बजेतिर गीत गुनगुनाउँदै छिमेकी काकाको घरतिर म बाटो लागे। छिमेकी काकाको घरमा म पुग्दाखेरि काका पनि तयारी अवस्थामा बसेको रहेछ। त्यो छिमेकी काकाले आफ्नो हजुरबुवासँग केही तन्त्र मन्त्रहरू पनि सिकेको थियो। त्यसैले छिमेकी काकाले चामल र खरानी मिसाएर भूत प्रेतहरूबाट बचाउने तन्त्र मन्त्र जपेपछि ला केटा यो खल्तीमा राख भनेर मलाई थोरै अक्षता दिनुभयो र थोरै आफैले राख्नुभयो। त्यसपछि हामी दुईजना घरबाट माईखोलातिर बाटो लाग्यौँ। औँसीको रात एकदमै निष्पट अन्धकारले भरिएको थियो। त्यो औँसीको कालो रातमा आकाशमा भने जुन बिनाको ताराहरू झलमल्ल लागेको थियो। बाटोको दायाँ बायाँ दुवै किनारहरूमा जुनकिरीहरूको बथान झिलिमिली चम्किँदै अन्धकारको छाती चिर्दै थियो। हामी दुईजना गरुवा खोलाको किनारै किनार हिँड्दै माई खोलातिर जाँदै थियौँ। हाम्रो आगमनले गर्दा होला बगरमा बास बसिसकेको हुटिट्याउहरू पनि कराउँदै एक अर्कालाई सावधानी गराउँदै थियो। लगभग आधा घन्टा जति हिँडेपछि हामी ठुलो खोला माई भगवतीमा पुगेर हामी दुवैजनाले हात जोडेर पानी चढाउँदै माई खोलालाई सेवा ढोक गर्यौँ। त्यसपछि छिमेकी काकाले जाल फुकाएर खोलामा जाल हान्न थाल्यो। म भने जालमा परेको माछाहरू बोकेर खोलाको किनारै किनार हिँड्न थाले। जहाँ गरुवा खोला टुङ्गिएर माई खोलामा मिसिएको दोभानमा एउटा ठुलो मसान घाट पर्छ, जहाँ धेरै मरेको मान्छेहरू जलाउने गर्छ। त्यो मसान घाटमा राति जाल खेल्न जाँदाखेरि हामीलाई सधैँ तर्साउने गर्थ्यो। तर त्यो रात भने हामीलाई त्यो मसान घाटमा खै किन हो तर्साएको थिएन। हामी दुईजना चुपचाप लागेर आफ्नै सुरमा माछा मार्दै उकालो गइरहेको थियौँ। तर अलिक माथि पुगेपछि हाम्रो पछाडिपट्टि मान्छे पानीमा हाम फालेको जस्तो आवाज आउन थाल्यो। यस्तो साधारण तर्साउने र चाल गर्ने त प्रायःजसो राति खोलामा गएको बेला भइरहन्थ्यो। त्यसैले गर्दा हामीले पनि त्यस्तो सानोतिनो कुराहरूलाई बेवास्ता गरेर हिँड्ने गर्थ्यौँ। तर अचानक केही बेरपछि हाम्रो अगाडि अगाडि खोलामा कसैले जाल हान्दै हिँडेको आवाज आउन थाल्यो। हेर्दाखेरि हाम्रो अगाडि कोही पनि देखिन्थेन, तर खोलामा जाल हानेको आवाज भने निरन्तर आइरहन्थ्यो। त्यसपछि छिमेकी काकाले मलाई भन्नुभयो, ओइ केटा, अब हामी पारिपट्टि जानुपर्छ होला, यतापट्टि मसानले जाल खेल्न थाल्यो, त्यसैले गर्दा हाम्रो जालमा माछा पनि पर्न छोड्यो। छिमेकी काकाले त्यसो भनेपछि अलिक माथि छहारामा पुगेर हामी दुईजना छाती छाती आउने पानी तरेर मसानहरूलाई वारीपट्टि छोडेर हामी पारीपट्टि गएर जाल खेल्न थाल्यौँ। तर केही बेरपछि पारीपट्टिबाट दुईजना सेतो कपडा लगाएको मान्छेहरू जस्तो त्यति ठुलो खोलामाथि उडेको जस्तो गरेर खोला तरेर हामी भएपट्टितिर आएपछि फेरि पनि त्यो मसानहरूले हाम्रो अगाडि अगाडि जाल हान्न थाल्यो। त्यो मसानहरू हामी भएकोपट्टि आएर फेरि पनि जाल हान्नु थालेपछि हाम्रो जालमा भने फेरि पनि माछा पर्न बन्द भयो। जालमा माछा पर्नु छोडेपछि छिमेकी काका भने रिसले भतभताउँदै मसानहरूलाई गाली गर्दै हिँडिरहेको थियो। रातको करिब 11 बजिसकेको थियो, तर माछा भने 2 केजी पनि मरेको थिएन। त्यसपछि हामी फेरि पनि खोला तरेर मसानहरूलाई उतै छोडेर हामी चाहिँ पहिलाको ठाउँतिर आएर जाल खेल्न थाल्यौँ। त्यो मसानहरू भने पारिपट्टि नै गुनगुनाउँदै जाल खेल्दै थियो। त्यो मसानहरूले गुनगुनाउँदै कुरा गरेको आवाज र त्यो मसानहरूले खोलामा जाल हानेको आवाज वारीपट्टिसम्म आउँथ्यो, तर उनीहरूको भाषा भने हामीले केही पनि बुझ्न सकिन्थेन। अब भने जुन पनि झुल्किसकेको थियो, त्यसैले वरपर राम्रोसँग देख्न सकिन्थ्यो। जुन झुल्केपछि त्यो मसानहरू चाहिँ सरासरी हामीभन्दा छिट्टो छिटो माथितिर जाँदै थियो। हामी भने आफ्नै सुरमा माछा मार्दै जाँदै थियौँ। अब भने माछा पनि हामीले निकै मारिसकेको थियौँ। चण्डाल घाटसम्म पुगेर घर जानुपर्छ भनेर छिमेकी काकाले भन्दै थियो, तर चण्डाल घाट पुग्नुभन्दा अगाडि नै हाम्रो पछि पछि छोरी मान्छे रुँदै हाम्रो पिछा गरेको आवाज हामी दुवैजनाले सुनिरहेको थियौँ। तर केही बेरपछि त्यो छोरी मान्छे रोएको आवाजले हाम्रो पिछा गर्न आफै छोड्यो। त्यतिकैमा छिमेकी काकाले अलिक गहिरो पानीमा जाल हानेर जाल तान्दै हुनुहुन्थ्यो। त्यति नै बेला जालमा निकै ठुलो माछा परेको जस्तो गरेर जाल नै हल्लाउन थालेपछि छिमेकी काकाले होइन हौ केटा, निकै गतिलो माछा परे जस्तो छ भन्नुभयो। त्यसपछि मैले पनि जालतिर नजर लगाएर हेर्दाखेरि जाल पुरा हल्लिरहेको मैले पनि देखेँ। तर जब छिमेकी काकाले जाल सम्हालेर पानी बाहिर निकालेपछि जालभित्र माछा नभई मरेको मान्छेको नली खुट्टाको हड्डी पो रहेछ, जुन हड्डी आगोले पनि जलेको थिएन, जस्ताको तस्तै काँचो हड्डी थियो। त्यसपछि छिमेकी काकाले रिसाउँदै त्यो मरेको मान्छेको काँचो हड्डीलाई जालबाट निकालेर खोलाको बगरतिर फालिदिनु भयो। त्यो मान्छेको हड्डीमा केही न केही शक्ति त अवश्य थियो होला, त्यसैले गर्दा त त्यो मान्छेको हड्डी जालभित्र जिउँदो माछा जस्तो चल्दै थियो। त्यसपछि हामी आफ्नै सुरमा जाल हान्दै अगाडि जाँदै थियौँ, तर हामीले त्यो मान्छेको नली खुट्टाको काँचो हड्डीलाई फालेको ठाउँबाट ठाकठाक र ठुकठुक गरेको आवाज पो आउन थाल्यो, जस्तो कि त्यो मान्छेको हड्डी आफै उफ्रिँदै बगरको ढुङ्गाहरूमा ठोकिँदैछ जस्तो। त्यसपछि छिमेकी काकाले मलाई भन्नुभयो, पछाडि फर्केर हेर्नु चाहिँ नहेर है केटा, यस्तो बेलामा कहिले पनि पछाडि फर्केर हेर्नु हुँदैन। छिमेकी काकाले भने जस्तै मैले पनि पछाडि फर्केर हेर्दा पनि हेरिनँ, तर त्यो मान्छेको नली खुट्टाको काँचो हड्डी भने बगरको ढुङ्गाहरूमा ठोकिँदै हाम्रो पछि पछि आउँदै गरेको आवाज मैले सुनिरहेको थिएँ। तर अचानक हाम्रो पछाडि आउँदै गरेको त्यो मरेको मान्छेको हड्डीबाट डरलाग्दो पारामा मान्छे हाँसेको आवाज पो आउन थाल्यो। त्यसपछि छिमेकी काकाले तन्त्र मन्त्र गरेर बोकेको अक्षता चामल निकालेर दुई चार दाना त्यो आवाज आएको ठाउँतिर फालिदिनु भएपछि त्यो डरलाग्दो किसिमको हाँसो पनि आउन बन्द भयो।
त्यति बेलासम्म हामी पनि चण्डाल घाट नजिकै पुगिसकेको थियौँ। तर त्यो मान्छे जलाउने चण्डाल घाटमा आगो बलेको जस्तो दृश्य हामीले परैबाट देख्दै थियौँ। हामी जति नजिक गयो उति नै त्यो आगो बलेको दृश्य पनि झन्झन ठुलो हुँदै जानुको साथै त्यो ठाउँमा कालो कालो मान्छेहरूको भिड लागे जस्तो पनि हामीले देख्न थाल्यौँ। त्यसपछि त्यो ठाउँबाट अचानक मान्छे जलाउँदा आउने नमिठो दुर्गन्ध पनि आउन थालेको थियो। त्यसपछि मैले छिमेकी काकालाई भने, होइन हौ काका, राति 12 बजे कसले होला मुर्दा जलाएको? मेरो कुरा सुनेर छिमेकी काकाले सानो आवाजमा मलाई भन्नुभयो, त्यो मान्छेहरू होइन हौ केटा, त्यो त मसानहरू हो। भोलि यो चण्डाल घाटमा मरेको मान्छे जलाउन ल्याउनेवाला छ। त्यसैले गर्दा मसानहरूले त्यो भोलि जलाउने मुर्दालाई आज राति नै जलाउँदैछ। अब घरतिर जानुपर्छ होला केटा, धेरै जबरजस्ती गर्नु हुँदैन। छिमेकी काकाले त्यति भनेपछि हामी दुवैजना घरतिर जानु भनी खोलाको किनारमा निस्किएर त्यो मसानहरूले मुर्दा जलाएको ठाउँतिर हेर्दै हामी खोलाको किनारमा उभिरहेको थियौँ। त्यो कालो मसानहरूको भिडमा एउटा मसान चाहिँ सेतो न सेतो अनि धेरै अग्लो देखिन्थ्यो। छिमेकी काकाको भनाइ अनुसार त्यो चाहिँ मसानहरूको राजा वीर मसान रहेछ। त्यो ठाउँबाट कालो न कालो धुवाको मुस्लो निस्किएर आकाशमा चारैतिर फैलिरहेको देख्न सकिन्थ्यो। अनि त्यो जुनको उज्यालोमा त्यो ठाउँमा कालै कालो मसानहरूको भिड स्पष्टसँग नजर आउँदै थियो। तर अचानक त्यो मसानहरूको भिडबाट तीनजना मसानहरू हामी भएकोतर्फ सरासरी आउन थालेपछि मलाई त त्यति बेला कता कता डर पनि लाग्न थालेको थियो। तर छिमेकी काकाले हतार हतार त्यो तन्त्र मन्त्र जपेर बोकेको अक्षता चामल निकालेर त्यो हामीतिर आउँदै गरेको मसानहरूतर्फ हानी पठाएपछि मात्र त्यो हामीतर्फ आउँदै गरेको मसानहरू फनक्क फर्केर उतैतिर गएको थियो। त्यसपछि हामी पनि मध्यरातमा घरतिर फर्केर आयौँ। त्यो रात हाम्रो लागि निकै डरलाग्दो र भयानक रात थियो। बिचरा त्यो छिमेकी काका पनि आज भोलि त धेरै बुढो भइसक्नुभयो, त्यसैले अब त उहाँ त्यसरी जाल खेलेर माछा मार्नु पनि सक्नुहुन्न। त्यो रात खोलामा देखेको त्यो भयानक डरलाग्दो मसानहरूको डरलाग्दो दृश्य अझै पनि मेरो आँखामा कहिलेकाहीँ आउने गर्छ। मेरो नाम अमर तामाङ, झापा सुरुङ्गा नुनमाटीबाट। आजभन्दा 21-22 वर्ष अगाडि हाम्रो घर परिवारमा भयानक घटना घटेको थियो, जुन घटनाको डर आजसम्म पनि हाम्रो परिवारमा जीवित नै छ। त्यति बेला म चाहिँ 15-16 वर्षको मात्र थिएँ। आजभन्दा 21-22 वर्ष अगाडिको हाम्रो त्यो जीवनशैली भनेको खेतीपाती गर्ने र गाई भैँसी बाख्रा कुखुराहरू पालेर जस्ताको छानो भएको एउटा सानो घरमा बसेर साधारण भन्दा साधारण अनि सुन्दर जिन्दगी जिउने गरिन्थ्यो। असारको महिना धान रोप्न धमाधम चलिरहेको थियो। असार 10 गतेको दिन हाम्रो पनि खेतमा धान रोप्ने दिन थियो। बिहानदेखि नै हाम्रो खेतमा धान रोपाई धमाधम चलिरहेको थियो। तर हाम्रो खेतसँगै एकजना गाउँले काकाको खेत जोडिएको थियो। त्यो गाउँले काका भने अलिकति नराम्रो खालको मान्छे थियो। हाम्रो बाबासँग सधैँ न्यु खोजेर बेपत्तामा झगडा गर्ने गर्थ्यो। त्यो दिन पनि त्यो गाउँले काका आएर पानीको निहु निकालेर हाम्रो बाबासँग बेकारमा झगडा गर्न थाल्यो। धेरैजनाले राम्ररी सम्झाउँदा पनि नमानेपछि मेरो बाबाले त्यो गाउँले काकालाई हिलो खेतमा पछारेर 2-3 झापट लगाइदिनु भयो। हतार हतार सबैजना मिलेर झगडा शान्त गरायो। तर त्यो गाउँले काका भने पख्लास त भोटेलाई मैले जानेको छु भन्दै हातको औँला ठड्याउँदै आफ्नो घरतिर बाटो लाग्यो। मेरो बाबाले पनि जा जा तैँले के नाप्छस् नापेर देखा भनिदिनु भयो।
हाम्रो गाउँमा धेरै वर्षदेखि एकजना इन्डियन तान्त्रिक बस्ने गर्थ्यो। उसको घर चाहिँ इन्डियाको बिहार राज्यको मोतिहारी जिल्लामा पर्छ भनेर बताउने गर्थ्यो। अनि त्यो तान्त्रिकको नाम चाहिँ अङ्गिरा थियो। त्यसैले हाम्रो गाउँघरमा प्रायजसो सबैजनाले उसलाई अङ्गिरा तान्त्रिक भनेर बोलाउने र चिन्ने गर्थ्यो। त्यो तान्त्रिक निकै सिपालु र खतरनाक छ, त्यसले त मसान पनि खेलाउँछ भनेर गाउँघरमा सबैजनाले कुरा गर्ने गर्थ्यो। गाउँघरमा झारफुक गर्नु र माई खोलामा माछा मारेर उसको जिन्दगी चलिरहेको थियो। दुई चार पटक हामीले पनि त्यो अङ्गिरा तान्त्रिकलाई घरमा बोलाएर त्योभन्दा अगाडि झारफुक गर्न लगाएको थियौँ। त्यो तान्त्रिकले झारफुक गरिसकेपछि जो कसैलाई पनि ठिक हुने गर्थ्यो। तर त्यो अङ्गिरा तान्त्रिक चाहिँ त्यही गाउँले काकाको घरमा वर्षौंदेखि बस्दै आएको थियो, जुन गाउँले काका र मेरो बाबाको झगडा परेको थियो। त्यो दिन हाम्रो खेतमा बल्ल तल्ल धान रोपाई पनि सकियो। दिन बितेर हेर्दा हेर्दै झमक्क साँझ पनि परिसकेको थियो। बेलुकी 7 बजेतिर हामी सबै परिवारहरू एकैसाथ बसेर खाना खाँदै थियौँ। तर त्यति नै खेर हाम्रो घरको काले कुकुर चाहिँ बाहिर घरको आँगनमा उभिएर नराम्रोसँग रुन थाल्यो। काले कुकुर त्यसरी रोएको आवाज सुनेर हाम्रो बाबाले भन्नुभयो, होइन, यो काले कुकुर के को लोदर जनाउँछ आज? बाबाको कुरा सुनेर आमाले बाबाको अनुहारमा हेर्दै भन्नुभयो, खै तपाई आफै मान्छेसँग झगडा गर्नुहुन्छ, त्यसको घरमा त्यो अङ्गिरा तान्त्रिक बस्छ भनेर थाहा हुँदा हुँदै पनि किन पो त्यस्तो मान्छेहरूसँग झगडा गर्नु परेको होला? बाबा र आमाको सानोतिनो वाद विवादसँगै हाम्रो परिवारले खाना पनि खाइसकेपछि म चाहिँ बाहिर निस्केर हाम्रो काले कुकुरलाई खाना दिन थाले। तर काले कुकुरले खाना खानुको सट्टा अझै पनि घरतिर हेर्दै एकोहोरो आवाजमा रुँदै थियो। रातको करिब 8:30 बजेतिर हामी सबै परिवार आफ्नो आफ्नो रुमभित्र ढल्किन थाल्यौँ। तर जब राति 10 बजेतिर हाम्रो घरको काले कुकुर झम्टी झम्टी जोडसँग भुक्न थाल्यो। त्यही काले कुकुर भुकेको आवाजले गर्दा म निदाउन लागेको मान्छे पनि बिउझिन पुगे। हाम्रो काले कुकुर त्यति बेला यसरी भुक्दै थियो कि जस्तो कि हाम्रो घरको आँगनमा त्यति बेला कोही अन्जान व्यक्ति आएको छ जस्तो। त्यसको केही बेरमा हाम्रो बाबा बाहिर टोयलेट जानु भनी घर बाहिर निस्किनु भएको समयमा हाम्रो काले कुकुर डरले चुम्किँदै घरको ढोका अगाडि बसिरहेको देख्नुभएछ। होइन, यो कुकुर किन यसरी डरायो भनेर बाबाले यताउता नजर लगाएर हेर्दाखेरि हाम्रो घरको आँगनमा मरेको मान्छेलाई ओढाउने सेतो कात्रो आफै यता र उता गर्दै उडिरहेको देख्नुभएछ। त्यसपछि हाम्रो बाबाले घरभित्र फर्केर खुकुरी लिएर बाहिर जानु हुँदाखेरि घरको आँगनमा अब भने त्यहाँ केही पनि देख्नु भएनछ। त्यसपछि हाम्रो बाबा टोयलेटबाट फर्केर आफ्नो बिस्तारामा ढल्किनु भएपछि हाम्रो घरको आँगनमा कुखुराको चल्लाहरू कराएको आवाज आउन थालेछ। त्यो कुखुराको चल्लाहरू घरको आँगनमा कराएको आवाज सुनेपछि आमा र बाबाले टर्च लाइट बालेर घरको आँगनमा हेर्दाखेरि त्यहाँ त काले कुकुर मात्र डरले काम्दै बसिरहेको देख्नुभएछ। त्यसपछि रातको 2 बजेतिर हाम्रो घरको आँगनमा हाम्रो काले कुकुरसँग कुनै अर्को कुकुर जुधेको आवाज आउँदै थियो। तर बिहान उठेर हेर्दाखेरि हाम्रो काले कुकुर हाम्रो घरको आँगनमा लमतन्न परेर मरेको हालतमा फेला पर्यो। अनि हाम्रो घरको आँगनमा काले कुकुरको छेउमा त्यो सेतो मरेको मान्छेलाई ओढाउने कात्रो पनि 3 ठाउँमा गाँठो पारेर हालिराखेको हामीले भेट्टायौँ। त्यसपछि हामीलाई थाहा भयो कि त्यही हाम्रो बाबासँग झगडा गर्ने मान्छेले अङ्गिरा तान्त्रिकलाई ललाई फकाई तन्त्र मन्त्र गरेर त्यो सब गर्न लगाएको हो भनेर। त्यो हाम्रो काले कुकुरलाई चोटपटक भने केही पनि लागेको थिएन। त्यो काले कुकुरको नाक र मुखबाट रगत भने आएको थियो। त्यसपछि त हाम्रो घरमा प्रत्येक रात अनौठो घटनाहरू घट्न थालेको थियो। कहिले हाम्रो घरको आँगनमा मध्यरातमा घोडाहरू कराएको आवाज आउँथ्यो भने कहिले बाख्रा कराएको आवाज आउने गर्थ्यो। तर जब बाहिर निस्केर हेर्दा भने घरको आँगनमा केही पनि हुन्थेन। कहिले हाम्रो घरको बाख्रा अचानक रातारात आफै मर्थ्यो भने कहिले अचानक हाम्रो गोठको हल गोरु नै रातारात मर्ने गर्थ्यो। कहिलेकाहीँ मध्यरातमा हाम्रो घरको धुरीमा मान्छे हिँडेको जस्तो गरेर जस्ता बेसरी बजेको आवाज आउने गर्थ्यो। बिस्तारै बिस्तारै हाम्रो घरको सारा पशु प्राणीहरू रातारात बिना कारण बिना बिरामी नै आफै मरेर सकिसकेको थियो। हामीले धेरै धामी झाँक्रीहरू लगायौँ, तर त्यो अङ्गिरा तान्त्रिकको सामु कुनै पनि धामी झाँक्रीहरूको केही उपाय लाग्दैन थियो। एक रातको घटना हो। मध्यरातमा हाम्रो घरको वरिपरि धेरै मान्छेहरूको भिड लागेर हिँडेको आवाज आउन थालेपछि हाम्रो बाबाले घरको झ्यालबाट बिस्तारै बाहिर हेर्दाखेरि हाम्रो घरको वरिपरि मान्छे नभई शरीरमा हड्डीहरू मात्र भएको डरलाग्दो मसानहरू भिड लागेर घर वरिपरि घुमिरहेको देखेर हाम्रो बाबाको पनि सातो पुत्लो उडेर गएछ। धामी झाँक्रीहरूले खोलाको मसानहरू जगाएर यो घरमा लगाइदिएको छ भन्ने गर्थ्यो। तर त्यो रात भने हाम्रो बाबा आफैले हाम्रो घर वरिपरि मसानहरू देख्नु भएपछि हाम्रो घर हाम्रो लागि डरलाग्दो मसान घाट जस्तो लागेर आउने गर्थ्यो। त्यसैले गर्दा हाम्रो घरमा दिउँसो पनि हामीलाई कता कता डर लागेर आउने गर्थ्यो। एक दिन खोलामा जाँदाखेरि हाम्रो बाबाले त्यो अङ्गिरा तान्त्रिकलाई भेट्नु भएछ। त्यसपछि हाम्रो बाबाले त्यो अङ्गिरा तान्त्रिकसँग कुरा गर्न भनी बार बार बोलाउँदा पनि त्यो अङ्गिरा तान्त्रिक भने हाम्रो बाबासँग एक वचन नबोलिकन हिँडेछ। अब भने हाम्रो घरको पशु प्राणीहरू सकिसकेपछि मसानहरूले हाम्रो परिवारको मान्छेहरूलाई नै पिरोल्न थालेको थियो। हामी पाँचैजना परिवारहरूको शरीर बिस्तारै बिस्तारै सुकेर जान थालेको थियो। हामीले जति नै मिठो मसिनो खानेकुरा खाए पनि हाम्रो शरीरमा लाग्नुको सट्टा दिन प्रतिदिन हाम्रो शरीर आफै सुक्दै जान थालेपछि हाम्रो परिवारको मृत्यु एकैसाथ हुन्छ जस्तो लागेर आउन थालेको थियो। एक रातको घटना हो। मध्यरातमा दर्कने पानी परेको जस्तो गरेर हाम्रो घरको जस्ताको छानो बेसरी बजेको आवाजले गर्दा हामी सबैजना निन्द्राबाट एकैसाथ बिउझिएपछि अचानक त्यति नै खेर ठुलो भूकम्प आएको जस्तो गरेर हाम्रो घर बेसरी हल्लिन थाल्यो। त्यसपछि हामी पुरा परिवार कराउँदै चिच्याउँदै मध्यरातमा घर बाहिर निस्किएर चारैतिर नजर लगाएर हेर्दाखेरि न त कतै पानी नै परेको थियो, न त भूकम्प नै आएको थियो। तर त्यति बेला हाम्रो घरको धुरीमा तीनवटा डरलाग्दो कालो कागहरू बसेर हामीलाई हेर्दै डरलाग्दो आवाजमा कराउँदै थियो। मध्यरातमा घरको धुरीमा काग बसेर हामीलाई हेर्दै डरलाग्दो आवाजमा कराउन थालेपछि हामी सबैजना डरले हतार हतार घरभित्र गएको थियौँ। तर एक दिन मेरो मामाले बुट्टाबारीबाट एउटा जान्ने धामी लिएर आउनुभयो। त्यो धामी चाहिँ वन झाँक्रीको चेलाको पनि चेला रहेछ।
त्यसैले गर्दा त्यो धामीले वन झाँक्रीको केही तन्त्र मन्त्र र विद्या पाएको रहेछ। अब भने हामी सबैको अन्तिम आशाको किरण त्यही धामी थियो। त्यो धामीले म सबै कुरा ठिक गर्न सक्छु भनेपछि हामी सम्पूर्ण परिवारहरूलाई नयाँ जीवन पाउने आशाको किरण जागेर आएको थियो। असार महिनादेखि हामीलाई लागेको त्यो महादशा असोज महिना लागेर दशैं आउने बेलासम्म पनि त्यही महादशाको चपेटमा परिरहेको हाम्रो अवस्था थियो। धामीले मंगलबारको दिन पारेर हाम्रो घरमा ठूलो चिन्ता बस्न थाल्यो। धामी र त्यो अङ्गिरा तान्त्रिकको धेरै भयानक तन्त्र मन्त्रको युद्ध नै चलेको थियो। त्यो अङ्गिरा तान्त्रिक धेरै खतरनाक भएको कारणले गर्दा धामीले अब भने त्यो अङ्गिरा तान्त्रिकसँग अन्तिम युद्ध लड्ने तयारी गर्यो। करिब रातको 1 बजेतिर धामीले आफ्नो पुरानो झोलाबाट एउटा डरलाग्दो मुखौटा निकालेर आफ्नो अनुहारमा लगायो। त्यसपछि आफ्नो गुरुबाट पाएको वन झाँक्रीको तन्त्र मन्त्र अनि शक्ति जगाएर धामी भयानक डरलाग्दो पारामा चिन्ता बस्न थालेपछि केही बेर गाउँघरमा अचानक आँधी हुरी नै चलेको थियो। अब भने त्यो धामीले वन झाँक्रीको शक्ति जगाएर त्यो अङ्गिरा तान्त्रिकलाई आफ्नो बन्दी बनाएर धामीले राखेको थियो। त्यसपछि त्यो धामीले ढोल ढ्याङ्ग्रो बजाउँदै हाम्रो घर वरिपरि घुम्न थाल्यो। घर वरिपरि घुम्दा घुम्दै त्यो धामीले हाम्रो घरको आँगनको दक्षिणपट्टि खुकुरीले कोरेर गोलो घेरा लगाइदियो अनि त्यो घेरा लगाएको ठाउँमा खन भनेर हामीलाई इसारा गर्यो। त्यो ठाउँमा मान्छेहरूले केही बेर खनेपछि त्यहाँबाट मान्छेको हड्डी पो निस्कियो। त्यो अङ्गिरा तान्त्रिकले त्यही मान्छेको हड्डीमा मसान जगाएर हाम्रो घरमा भयानक मसानहरू लगाइदिएको रहेछ। त्यसपछि धामी र केही लाठे केटाहरू मिलेर त्यो मान्छेको हड्डीलाई खोलामा लगेर जलाउन थालेपछि त्यति बेला पनि धेरै मसानहरू आएर धामीलाई धेरै दुःख दिन थालेपछि धामीले पनि त्यो सारा मसानहरूलाई वन झाँक्रीको शक्ति जगाएर त्यहाँबाट भगाइदिएछ। त्यसपछि धामी घरमा आएर हाम्रो घरको चारै सुरमा पञ्चधातुको किल्ला ठोकेर हाम्रो घरलाई वरिपरि रक्षा कवचले घेरिदियो, जुन रक्षा कवचलाई कुनै पनि शक्तिले तोड्न सक्दैन थियो। त्यसपछि हामी सम्पूर्ण परिवार बिस्तारै बिस्तारै ठिक हुँदै गयौँ अनि हाम्रो घर पनि पहिलाको जस्तै भएर आयो। त्यो डरलाग्दो रातहरू सम्झेर अझै पनि मेरो मन अत्तालिने गर्छ। मेरो नाम मनिष दाहाल अनि मेरो घर चाहिँ काभ्रे पलाञ्चोक पनौती, तर म अहिले काठमाडौँ कोटेश्वरमा बस्ने गर्छु। आजभन्दा एक वर्ष अगाडि मात्र मेरो साथमा एउटा निकै अनौठो र आश्चर्य लाग्दो घटना घटेको थियो। बेलुकी 5 बजेतिर मेरो मोबाइलको घन्टी बज्यो। मैले खल्तीबाट मोबाइल निकालेर हेर्दाखेरि मेरो फुपूको छोरा दिनेशले कल गरेको रहेछ। मैले फोन रिसिभ गर्ने बित्तिकै दिनेशले मलाई भन्यो, मनिष तँ कता छस्? म र बहिनी पनि मम्मीलाई लिएर हस्पिटल आएको छौँ। एक्कासी फुपूलाई हस्पिटल लगेको कुरा सुनेर म पनि छक्क परेँ। त्यसपछि मैले दिनेशलाई भने, होइन एक्कासी के भयो नि फुपूलाई, अनि कुन हस्पिटलमा हो भनेर मैले सोधेपछि हस्पिटलको नाम मात्र बताएर म अहिले अलिक बिजी छु, सबै कुरा भेटेर गरौँला भनेर दिनेशले फोन राख्यो। फुपाजु बित्नु भएको 3 वर्ष मात्र हुँदै थियो। फुपाजुको मृत्युपछि दिनेश र बहिनीले फुपूलाई पनि गाउँबाट ल्याएर उनीहरू भक्तपुरको सल्लाघारीमा बस्दै आएको थियो। फेरि फुपू पनि एक्कासी सिकिस्त बिराम परेको कुरा सुनेर मलाई पनि धेरै नराम्रो लागेर आएको थियो। दिनेश म भन्दा 1 वर्ष जेठो थियो।
अनि उसको बिहे भएको 5 महिना मात्र भएको थियो। बहिनी नमिता भने 21 वर्षको मात्र भएको थियो। बेलुकी 6:45 बजेतिर बाइक लिएर म पनि हस्पिटलतिर बाटो लागे। बेलुकी ठिक 7 बजेतिर म हस्पिटलमा पुग्दाखेरि मेरो फुपूलाई आइसियुमा एडमिट गरेको रहेछ। त्यसैले गर्दा त्यतिखेर मैले फुपूलाई भेट्न पनि सकिनँ। आफूलाई असाध्यै माया गर्ने मेरो फुपूप्रति त्यो दिन मेरो मन एकदमै विचलित भएको थियो। राति 8 बजेतिर क्यान्टिनमा खाना खाइसकेपछि हामी तीनजना गफ गर्दै हस्पिटलभित्र नै बसिरहेको थियौँ। मलाई राति 11 बजेतिर निन्द्राले च्याप्न थालेपछि म चाहिँ हस्पिटलको हलभित्र एक टुक्रा फर्म बिछाएर ढल्किन थाले। जेठ महिनाको अन्तिम हप्ता चल्दै थियो, त्यसैले हल्का गर्मी पनि बढिरहेको अवस्था थियो। केही बेरपछि म झपक्क निदाउन पुगेको थिएँ, तर म निदाएको केही बेरमा मैले एउटा नराम्रो सपना देख्न पुगेँ। सपनामा मेरो फुपू आएर, मनिष बाबु, म त अब जान लागेको, तिमीहरू राम्ररी बस्नु है भन्दै मेरो फुपू सेतो कपडा लगाएर हस्पिटलबाट बाहिर निस्कनुभयो। मैले पनि सपनामै फुपूलाई पछ्याउँदै कहाँ जानुभएको फुपू तपाईँ भनेर बार बार मैले प्रश्न गर्दा पनि तर मेरो फुपूले मलाई केही पनि जवाफ दिनु भएन। हेर्दा हेर्दै मेरो फुपू त्यतिकै हावामा विलिन भएर जानुभयो। त्यही मनहुस नराम्रो सपनाको चपेटमा परेर म निन्द्राबाट नै नराम्रोसँग झस्किएर बिउझिएपछि मैले हतार हतार फुपूलाई कस्तो छ भनेर बहिनीलाई सोधेपछि, खोइ दाई, डाक्टरले अहिलेसम्म त केही बताएको छैन भनेर बहिनीले जवाब दिइन्। दिनेश र बहिनी नमिता दुवैजना धेरै चिन्तित देखिन्थ्यो। त्यसैले गर्दा मैले देखेको त्यो नराम्रो सपनाको बारेमा उनीहरूलाई केही पनि बताउन सकेन। राति 12 बजेतिर फुपूको नाम लिएर मान्छे खोजेपछि म र दिनेश हतार हतार ढोकामा जाँदा यो औषधि झट्टै लिएर आउनु पर्यो भनेर औषधि लेखेको कागज हाम्रो हातमा थमाइदियो। त्यसपछि हामी दुवैजना फार्मेसीमा गएर औषधि लिएर आउँदै गर्दा मलाई पिसाब लागेर आयो। दिनेश औषधि लिएर सरासरी हस्पिटलको आइसियु वार्डतिर गयो भने म चाहिँ पिसाब गर्न भनी टोइलेटतिर पाइला मोडे। रातको 12 बजेर 15 मिनेट गइसकेको हुनाले अब भने हस्पिटलको हलहरू पनि हल्का सुनसान हुँदै गएको थियो। म टोइलेटको मेन ढोकामा पुग्दाखेरि त्यहाँ टोइलेटमा कोही पनि मान्छेहरू थिएन। त्यतिखेर टोइलेट एकदम चकमण्ड सुनसान थियो। तर मेरो मनमा भने त्यही अनौठो सपनाले पिरोलिरहेको थियो। टोइलेटभित्र पसेर मैले ढोका बन्द गर्ने बित्तिकै म छिरेको टोइलेटको ढोका अगाडि छोरी मान्छे खोकेको आवाज आएको मैले सुने। होइन, छोरा मान्छेको टोइलेटभित्र को चाहिँ छिरेछ भनेर मनमा सोच्दै म चाहिँ पिसाब गर्दै थिएँ। तर त्यति नै खेर अचानक दबेको सानो आवाजमा मनिष बाबु भनेर बोलाएको आवाज सुनेर म झसङ्ग भएँ। त्यो आवाज भने मेरो फुपूको आवाज जस्तो मलाई लाग्दै थियो। मैले हतार हतार टोइलेटको ढोका खोलेर हेर्दा त्यहाँ टोइलेटभित्र म बाहेक अरू कोही पनि थिएन। मेरो फुपूले मात्र मलाई मनिष बाबु भनेर बोलाउने गर्नुहुन्थ्यो। मैले सबै टोइलेटको ढोकाहरूलाई धक्का दिएर हेर्दाखेरि साराको सारा टोइलेटहरू एकदम खाली थियो। तर त्यो मनिष बाबु भनेर बोलाएको आवाज भने अझैसम्म पनि मेरो कानभित्र गुन्जिरहेको थियो। त्यसपछि म अचम्म मान्दै टोइलेटबाट बाहिर निस्कँदै थिएँ। तर फेरि पनि त्यो टोइलेटभित्रबाट पहिलाको जस्तै गरी छोरी मान्छे खोकेको आवाज आयो। त्यसपछि म फनक्क फर्केर फेरि पनि टोइलेटभित्र गएर हेर्दा त्यहाँ कहीँ कतै पनि कोही पनि मैले देखिनँ। अब भने अचम्म र आश्चर्य मात्र होइन, मेरो मनभित्र कता कता डर पनि उत्पन्न हुन थालेको थियो। त्यति बेला पक्कै पनि मलाई असाध्यै माया गर्ने मेरो फुपूको आत्माले मलाई पिछा गर्दैछ जस्तो मलाई लाग्न थालेको थियो। मान्छे बित्नुभन्दा अगाडि नै मान्छेको मूल अंश भने शरीर छोडेर गइसकेको हुन्छ भन्ने कुरा मैले सुनेको थिएँ। सायद मेरो फुपूले पनि अब हामीलाई छोडेर जानुहुन्छ होला भन्दै भारी मन लिएर म टोयलेटबाट फर्केर आउँदा दिनेश र बहिनी नमिता दुवैजना ढल्किरहेको थियो। म पनि उनीहरूको नजिकै गएर बस्न थालेँ। दिनेश र नमिता दुवैजनाको अनुहारमा निराशाको गहिरो छाप देखिन्थ्यो। त्यसैले गर्दा मैले देखेको त्यो नराम्रो सपना र म टोयलेट जाँदा घटेको त्यो अनौठो घटना मैले चाहेर पनि उनीहरूलाई बताउन सक्दिन थिएँ। राति करिब 2 बजेतिर मलाई खै किन हो एकदम खटपटी लागेर आउन थाल्यो। त्यसैले गर्दा दिनेश र नमितालाई म एकछिन बाहिर घुमेर आउँछु भनेर म हस्पिटलबाट तल झरेँ। क्यान्टिनबाट एक कप चिया र एक प्याकेट बिस्कुट किनेर म हस्पिटलको गेट बाहिर गएँ। त्यो हस्पिटलको गेट बाहिर बाटोको किनारमा एउटा निकै पुरानो ठुलो पिपलको रुख थियो। त्यही पिपलको फेदमुनि बसेर मैले चिया र बिस्कुट खान थालेँ। अनि त्यही पिपलको फेदमुनि दुईवटा कुकुरहरू पनि रात कटाउँदै सुतिरहेको थियो। बिस्कुटको प्याकेट बजेको आवाज सुनेर दुईवटै कुकुरहरू मतिर हेर्न थाल्यो। मैले पनि दुईवटै कुकुरहरूलाई बिस्कुटको टुक्राहरू दिँदै आफू पनि खाँदै थिएँ। मैले माया गरेर उनीहरूलाई बिस्कुट खानु दिएपछि दुईवटै कुकुरहरू पुच्छर हल्लाउँदै ममाथि भरोसा गरेर उनीहरू झन्झन मेरो नजिक आउँदै थियो। तर अचानक त्यति नै खेर त्यो पिपलको रुख जरा नै सँग पल्टिन लागे झैँ गरेर हल्लिएको जस्तो मलाई लाग्यो। सायद अनिन्दो बसेर होला मेरो शरीर आफै हल्लिएको भनेर मैले सोचेँ। तर त्यति नै खेर मलाई हेर्दै मेरो नजिकै बसिरहेको त्यो दुईवटा कुकुरहरू अचानक मतिर हेरेर एउटा सानो कुकुर भने डरले टाङमुनि पुच्छर लगाउँदै भागेर रोड पारीपट्टि गयो। रोड पारीपट्टि पुगेर पनि त्यो सानो कुकुरले मतिर हेर्दै भुक्न थाल्यो। अनि अर्को ठुलो कुकुर भने मलाई खाउला झैँ गरेर झम्टिँदै भुक्न थाल्यो। त्यो कुकुरहरूको हरकत देखेर मलाई अचम्म लागेर आउन थाल्यो। आखिर किन यो कुकुरहरूले मलाई भुकेको होला भनेर म सोचिरहेको थिएँ। तर अचानक म पनि त्यहाँबाट चिच्याउँदै जुरुक्क उठेको थिएँ, किनकि पछाडिबाट कसैले मेरो टाउकोमा चिसो न चिसो हातले मलाई स्पर्श गरेको थियो। मैले त्यहाँ वरपर सबैतिर हेर्दाखेरि त्यहाँ बिल्कुल कोही पनि थिएन। त्यसपछि भागेर रोड पारीपट्टि गएको सानो कुकुर पनि फर्केर आयो। अनि दुईवटै कुकुरहरू मिलेर मलाई हेर्दै फेरि पनि पुच्छर हल्लाउँदै रमाउन थाल्यो। तर अचानक दुईवटै कुकुरहरूले फेरि पनि त्यो पिपलको रुखमाथि हेर्दै बेसरी भुक्न थाल्यो। मैले पनि मुन्टो उठाएर त्यो पिपलको रुखमाथि हेरेँ, तर त्यो पिपलको रुखमाथि भने मेरो आँखाले त केही पनि देखेन। तर त्यो कुकुरहरू भने अझै पनि त्यही पिपलको रुखमाथि हेर्दै नराम्रोसँग भुकिरहेको थियो। त्यसपछि पो मलाई थाहा भयो, सुरुमा पनि त्यो कुकुरहरूले मलाई नभई मेरो पछाडि केही देखेर त्यसरी भुकेको रहेछ भनेर। अचानक त्यति नै बेला मेरो मोबाइलको घन्टी बज्यो। मैले मोबाइल हेर्दाखेरि दिनेशले कल गरेको रहेछ। मैले फोन उठाउने बित्तिकै बहिनी नमिता रोएको आवाज मैले सुने। दिनेशले रोदन सरीको आवाजमा मलाई भन्यो, छिटो यहाँ आइज मनिष। त्यति भनेर दिनेशले फोन काटिदियो। त्यसपछि मेरो मनमा पनि चिसो पसेर आउन थाल्यो। पक्कै पनि मेरो फुपूलाई केही भयो होला भनेर मलाई शङ्का लागिसकेको थियो।
म हतार हतार हस्पिटलभित्र पुग्दाखेरि दिनेशले मलाई अङ्गालो हालेर डाको छोडेर रुन थाल्यो। अर्कोतिर बहिनी नमिता पनि मूर्छा परेर रुँदै थियो। के भयो, किन रोएको भनेर प्रश्न गरिरहनु कुनै आवश्यकता नै थिएन। मेरो फुपूले यो संसार छोडिसक्नु भएको थियो। म पनि आफूलाई सम्हाल्न नसकी भक्कानिएर रुन थाले। केही बेरपछि एक अर्कालाई सम्झाउँदै हामी सबैजना केही नर्मल भएपछि मलाई एउटा कुराको याद आयो। मान्छे बितेपछि 13 दिनको क्रियाकाज नसकेसम्म मरेको मान्छेको आत्मा आफन्तको छेउछाउ घुमिरहन्छ अनि बर पिपलको रुखमाथि बसेर आराम गर्छ भनेको मैले सुनेको थिएँ। सायद मेरो फुपूको आत्मा पनि शरीर छोडेको केही बेरपछि मलाई त्यसरी स्पर्श गरेर त्यो पिपलको रुखमाथि आराम गरेको थियो होला। सायद त्यो कुकुरहरूले त्यति बेला त्यो पिपलको रुखमाथि मेरो फुपूको आत्मालाई देखेर त्यसरी भुकेको थियो होला, तर जुन आत्मालाई मैले भने देख्न सकिनँ। भोलिपल्ट हस्पिटलबाट मेरो फुपूलाई पशुपति आर्यघाटमा लगेर स्वर्ग पुग्ने कामना गर्दै अन्तिम दाह संस्कार गरेर आँसु रित्तिएको आँखा र भत्किएको मनमुटु लिएर हामी आफ्नो घरतिर बाटो लाग्यौँ। मेरो नाम प्रवीण हो अनि मेरो ठेगाना चाहिँ सिन्धुली जिल्ला कमलामाई नगरपालिका दुधौली, हाल दुहा कतारबाट। योभन्दा केही महिना अगाडि पनि मेरो साथमा घटेको सत्य घटना नेपाली हरर 369 युट्युब च्यानल मार्फत तपाईहरूसँग सेयर गरिसकेको छु। आज पनि मेरो आफ्नै जिन्दगीमा घटेको र म स्वयंले भोगेको एउटा निकै डरलाग्दो सत्य घटना सेयर गर्न जाँदैछु। कुरा आजभन्दा 17-18 वर्ष अगाडिको हो। त्यति बेला म भर्खरको अल्लारे ठिट्टो थिएँ। दुधौलीमा एउटा मासुको पसल चलाएर म बस्ने गर्थे। त्यतिकैमा एकजना केटीसँग मेरो बोलचाल सुरु भयो। उसको नाम चाहिँ पबिना अनि उसको घर चाहिँ पोखरे भन्ने ठाउँमा पर्छ। पोखरे भन्ने ठाउँ दुधौलीबाट उत्तरपट्टि 40-45 मिनेटको दूरीमा पर्दछ। पबिना पोखरेबाट आफ्नो मान्छेको घर दुधौलीमा आउने गर्थ्यो। बोलचालको क्रममा हामी एकअर्काको नजिक हुँदै गएपछि हामी बीचमा गहिरो प्रेम सम्बन्ध हुन गयो। प्रत्येक दिन एकअर्कालाई नभेटी र नबोली मनै मान्दैन थियो। पबिना दुधौलीमा नआएको बेला म आफै प्रत्येक दिन दिउँसो पोखरेसम्म साइकलमा गएर पबिनालाई भेटेर उसँग केही बेर कुराकानी गरेर फर्किने गर्थे। त्यसै बीचमा एउटा विशेष पूर्णिमाको दिन आउँदै थियो अनि त्यो पूर्णिमाको दिन कमला खोजमा उत्तरायण मेला लाग्ने गर्छ। मेला एकदमै ठुलो र भव्य लाग्ने भएकोले गर्दा टाढा टाढाबाट मान्छेहरू त्यो मेलामा आउने गर्छ। त्यही मेला लाग्ने दिन बिहान म पसलमा भएको बेला एउटा भाइले पबिनाले पठाएको चिठी ल्याएर मलाई दियो। मैले चिठी खोलेर हेर्दा पबिनाले चिठीमा यस्तो लेखेको थियो, तपाई आज दिउँसो मलाई भेट्न नआउनुहोला। आज राति मेरो बाबा आमा मेला घुम्न जानुहुन्छ, त्यसैले राति घरमा म एक्लै हुन्छु अनि मलाई एक्लै बस्न डर लाग्छ, त्यसैले तपाई राति मेरो घरमा आउनुहोला। पबिनाले चिठीमा भने झैँ त्यो दिन दिउँसो उसलाई भेट्न भनी म पनि गइनँ। बेलुकीको खाना खाइसकेपछि पबिनाको घरतिर जानु भनी म तयार हुन थालेँ। मङ्सिरको महिना जाडो पनि निकै बढिसकेको हुनाले बाक्लो ज्याकेटहरू लगाएर मैले आमालाई भने, आमा म दिपेन दाईको घरमा टिभी हेर्न गएको है। ल ल जा, तर चाँडै आएर सुतिहाल, आमाले भन्नुभयो। टिभी हेर्ने बहाना गरेर साइकल लिएर राति 9 बजेतिर म सिधा पबिनाको घरतिर बाटो लागे। पूर्णिमाको जुन झलमल्ल लागेर रात पनि दिन जस्तो लागेको थियो। भूत प्रेत भनेपछि त मलाई धेरै नै डर लागेर आउने गर्थ्यो, तर तरुनीको चक्करमा त्यति राति अनि त्यति लामो बाटो म एक्लै हिँड्ने आँट गरेको थिएँ। केही बेर साइकलमा हिँडेपछि म शङ्खाटार कटेर जङ्गलको बाटो हुँदै हिँड्न थालेपछि त्यो जङ्गलको बाटोमा मेरो अगाडि पछाडि मान्छेहरू हिँडेको जस्तो आवाज आउन थाल्यो।
मैले अगाडि पछाडि आफ्नो मुन्टो घुमाउँदै हेर्दाखेरि त्यहाँ बाटोमा वरपर मैले कोही पनि नदेखेपछि मलाई मनभित्रदेखि नै कता कता डर लागेर आउन थाल्यो। डरले गर्दा मेरो टाउको पनि भारी महसुस हुनुको साथै मेरो शरीर डरले लकलकी काम्न थालेको थियो। यहाँसम्म कि साइकलको पाइडल मार्न पनि मलाई कठिन भएर आउन थालेको थियो। तर केही बेरमा त्यो जङ्गलमा मान्छेहरू रोएको आवाज पो आउन थाल्यो। त्यो मान्छेहरू रोएको आवाज घरि दायाँपट्टिबाट आउँथ्यो भने घरि बायाँपट्टिबाट आउने गर्दै थियो। अब भने आज मेरो अन्तिम दिन रहेछ भनेर मेरो अन्तरात्मा पनि त्यति बेला बोल्न थालेको थियो। तर मेरो अहोभाग्य भनौँ या त भगवानको कृपा भनौँ, मेरो पछाडि मोटरसाइकल आउँदै गरेको आवाज मैले सुने। मोटरसाइकलको आवाज सुनेर मलाई अलिक हिम्मत जुटेर आउन थाल्यो। केही बेरमा त्यो मोटरसाइकल मेरो नजिक आइपुगेपछि त्यो मोटरसाइकलमा दुईजना व्यक्तिहरू सवार गरेको रहेछ। मैले उनीहरूलाई हतार हतार बाटोमा रोकेर त्यो जङ्गलको बाटोमा आफूमाथि घटिरहेको त्यो डरलाग्दो कुराहरू सुनाएपछि त्यो दाईहरूले मलाई भन्नुभयो, हामी पनि मिर्चयाबाट भर्खरै फर्किँदै गरेको हो। यो जङ्गलमा यति राति एक्लै हिँड्नु हुँदैन भाइ। यो जङ्गलमा धेरैजनामाथि डरलाग्दो घटनाहरू घटिसकेको छ। त्यसपछि त्यो दाईहरूले बिस्तारै बाइक चलाउँदै मलाई पर्खिँदै हिँड्नुभयो अनि म पनि उनीहरूको बाइकको पछि पछि साइकल चलाउँदै त्यो डरलाग्दो जङ्गल काटेपछि अनि म चाहिँ त्यही स्कुलमा गएर साइकल राखेँ, जुन स्कुलमा पबिनासँग मैले अरू बेला भेट्ने गर्थे। स्कुलमा साइकल राखिसकेपछि म चाहिँ उकालो बाटो लागेँ। केही बेर उकालो बाटो हिँडेपछि रातको करिब 10 बज्न लाग्दाखेरि म जसोतसो पबिनाको घर नजिकै पुगेपछि पबिनाको घरमा त पबिनासँग कोही छोरी मान्छे बोल्दै गरेको आवाज मैले सुने। पबिनाले म एक्लै हुन्छु भन्थ्यो, तर अरू पनि मान्छे बोलेको आवाज सुनेपछि म छक्क परेर उसको घरको आँगन नजिकै उभिएर बस्न थाले। जब पबिना बाहिर निस्किन्छ तब उसलाई बोलाउँछु भन्ने सोच गरेर म उसको घर नजिकै उसलाई कुरेर एक्लै बस्न थाले। लगभग 1 घन्टा जति उसलाई कुर्दा पनि पबिना भने बाहिर नआएपछि मलाई अलिक कस्तो कस्तो लागेर आउन थाल्यो। तर अचानक बत्ती निभाएर कुराकानी गर्न बन्द गरेर उनीहरू त सुत्न पो थाल्यो। त्यसपछि मलाई भने अब म कता जाउँ र के गरौँ हुन थालेको थियो। अब घरतिर फर्केर जाउँ भने रात झनै छिप्पिसकेको थियो। त्यो डरलाग्दो जङ्गलको बाटोमा केही बेर अगाडि मात्र मेरो सातो पुत्लो उडेर गइसकेको हुनाले घर जाने त मेरो हिम्मत नै थिएन। अब म के गरौँ भनेर केही बेर सोच्न थालेपछि अब म त्यही साइकल राखेको स्कुलमा बस्नु पर्यो भनेर मैले सोचेँ। रातको करिब 11 बजिसकेपछि म त्यही स्कुलभित्र पसेर दुईवटा बेन्चहरू जोडेर म त्यही स्कुलभित्र मनभरि डर अनि त्रास बोकेर सुत्न थालेँ। तर म ढल्केको केही बेरमा झपक्क निदाइहालेछु। जब मलाई पिसाब लागेर म बिउझेपछि घडी हेर्दा रातको 1 बजिसकेको रहेछ। म डराई डराई त्यो स्कुलको कोठाबाट बाहिर निस्कँदा जुन झलमल्ल लागेको थियो त्यही जुनको उजेलोलाई सहारा ठानेर बाटोको किनारमा उभिएर म पिसाब गर्न थालेँ। तर मेरो नजिकै कोही मान्छे ठुलो ठुलो सास फेर्दै गरेको जस्तो आवाज मैले सुनेपछि म भने डरले कतै पनि नहेरिकन पिसाब गर्दै थिएँ। जब मैले पिसाब गरिसकेपछि मेरो नजर अलिक अगाडितिर पुगेपछि म भन्दा केही पर मैले एउटा सेतो न सेतो अग्लो आकृति देखेँ, जुन आकृति रुखभन्दा पनि अग्लो न अग्लो डरलाग्दो देखिन्थ्यो। त्यो भयानक डरलाग्दो आकृतिले मलाई नै एकोहोरो पारामा हेरिरहेको रहेछ।
त्यसपछि त मेरो पुरा शरीर जमेको जस्तो भएर आयो अनि मेरो दिमागले केही पनि सोच्न नसकेपछि म पनि बेहोसी शैलीमा त्यही डरलाग्दो आकृतिलाई एकहोरो भएर हेर्न थालेछु। तर त्यो भयानक डरलाग्दो आकृति भने झन्झन अग्लो हुँदै जाँदै थियो। तर अचानक म भित्र होस र चेतना जागृत भएर आएपछि म हस्याङ र फस्याङ गर्दै लरबरिएको खुट्टा सम्हाल्दै म हतार हतार स्कुलको कोठाभित्र छिरेँ। त्यसपछि म डरले काम्दै स्कुलभित्र कोठाको कुनामा बस्न थालेँ। अब भने मसँग बाहिर नजर लगाएर हेर्ने हिम्मत पनि थिएन। डरले गर्दा मेरो शरीर एकनासले लकलकी कामिरहेको थियो। केही बेरमा त्यो स्कुल बाहिर त्यो स्कुलको वरिपरि ठुलो ठुलो सास फेर्दै कुनै भयानक दानव घुमिरहेको जस्तो आवाज मैले भित्रैबाट सुनिरहेको थिएँ। केही बेरमा मेरो पुरा शरीर चिसो न चिसो भएर आउन थाल्यो। त्यसको केही बेरमा मलाई आगो जस्तो ज्वरो आउन थालेपछि मलाई अचानक लगातार उल्टी पनि हुन थालेपछि मेरो सारा शरीर एकदम शिथिल भएर जाँदै थियो। म त्यही स्कुलभित्र मर्छु जस्तो लागेर आउन थालिसकेको थियो। अझै पनि त्यो भयानक डरलाग्दो आकृतिले स्कुल बाहिर उभिएर मलाई पर्खिरहेको छ जस्तो महसुस मलाई हुँदै थियो। त्यो रात 1 बजेपछि मैले नसुतिकन उजेलो पारेको थिएँ, तर बिहानसम्म उठेर हिँड्न सक्ने तागत पनि मेरो शरीरमा थिएन। बिहान 6 बजेतिर केही बच्चाहरू त्यो स्कुलको छेउछाउ आएर खेल्न थाल्यो। मैले त्यो बच्चाहरूलाई बोलाएर तिमीहरूले पबिनालाई चिन्छौ भनेर सोधेपछि उनीहरूले अँ चिन्छौ अङ्कल भनेपछि मैले त्यो बच्चाहरूलाई पबिनालाई बोलाउन भनी पठाएँ। केही बेरमा पबिना पानीको घैला बोकेर त्यो स्कुलमा आइन्। त्यसपछि पबिनाले मलाई हेर्दै भनिन्, कतिखेर आउनुभएको तपाईँ, अनि किन यति धेरै बिमार परेको जस्तो देखिनुहुन्छ त? पबिनाको प्रश्नको जवाफ दिँदै मैले भने, म हिजो राति नै आएको थिएँ, तर तिम्रो घरमा अरू मान्छे बोलेको सुनेपछि म घर फर्केर जान पनि सकिनँ। म यही स्कुलमा सुतेर रात काट्ने विचार गरेर म सुतेको थिएँ, तर ममाथि यस्तो घटनाहरू घट्यो भनेर मैले सारा कुरा पबिनालाई सुनाएपछि पबिनाले भनिन्, मैले राति 9 बजेसम्म तपाईँलाई पर्खिबसेको थिएँ, तर राति 9 बजेसम्म पनि तपाईँ नआउनु भएपछि मैले छिमेकी फुपूलाई साथी बोलाएर म सुतेको थिएँ। म हिँडेर आफ्नो घर जाने हालतमा पनि थिएन। त्यसैले गर्दा पबिनाले त्यही गाउँको एकजना दाईलाई बोलाएर त्यो दाईको बाइकमा राखेर मलाई त्यो दाईले मेरो घरसम्म छोडिदिनु भयो। म घरमा पुगेपछि मेरो हालत देखेर आमा बाबाले मलाई बेसकन कराउनु भयो। मेरो बाबा पनि आफै धामी हुनुहुन्छ, त्यसैले गर्दा आफूले जाने जति मेरो बाबाले मलाई झारफुक गर्नुभयो। त्यसपछि हाम्रो गाउँको एकदमै सिप्पालु मटका नाम गरेको दनवार धामीलाई पनि बोलाएर झारफुक गरेपछि मलाई अलिक आराम हुँदै जान थालेको थियो। 4-5 दिनसम्म लगातार झारफुक गरेर मात्र म पूर्ण रूपमा ठिक भएको थिएँ। धामीहरूको भनाइ अनुसार त्यो रात मलाई भयानक वीर मसानले त्यो जङ्गलको बाटोदेखि नै पिछा गरेर म सुतेको स्कुलसम्म गएको रहेछ। तर हाम्रो कुल देवताले त्यो रात मलाई त्यो वीर मसानबाट बचाएको रहेछ। अझै पनि त्यो जङ्गलको बाटो रातको समयमा एक्लै हिँड्ने हिम्मत नै हुँदैन। पबिना र मेरो माया प्रेम एकदमै चोखो र निश्चल थियो, तर चाहेर पनि अन्त्यमा हामी एक अर्काको हुन सकिनौँ। अझै पनि त्यो कहाली लाग्दो रातको डरलाग्दो घटना म कहिलेकाहीँ एक्लै बसेर सम्झिने गर्छु। तपाईँहरू सबैजनालाई मेरो नमस्कार। म चाहिँ अनिसा तामाङ, काठमाडौँ तिनकुनेबाट। आजभन्दा 2 वर्ष अगाडि हामीले पनि केही अनौठो र केही डरलाग्दो किसिमको घटना भोगेको छौँ। मेरो श्रीमान चाहिँ नेपाली सेनामा कार्यरत हुनुहुन्छ। आजभन्दा 2 वर्ष अगाडि झापा चाराली ब्यारेकबाट मेरो श्रीमानको सरुवा काठमाडौँमा भएको थियो। त्यति बेला हाम्रो विवाह भएको पनि 1 वर्ष मात्र हुँदै थियो।
मेरो श्रीमानको सरुवा काठमाडौँमा भएको एक महिनापछि मेरो श्रीमानले राम्रो फ्ल्याट भाडामा खोज्नु भएपछि म र मेरो कान्छी नन्दलाई उहाँले काठमाडौँ बोलाउनु भयो। केही दिनपछि म र मेरो नन्द झापाबाट काठमाडौँ गयौँ। हामी बस्ने फ्ल्याट चाहिँ काठमाडौँ गौशालाको रातो पुलबाट भित्रपट्टि रहेछ। त्यो तीन तले घरको 3वटा रुम अनि ठुलो किचन भएको फ्ल्याट मलाई पनि मन पर्यो, तर भुइँतलामा भएको कारणले गर्दा मलाई अलिक ठिक लागिरहेको थिएन। तर पछि अन्त कहीँ खोजौँला भनेर हामी केही महिनाको लागि भनेर त्यहाँ बस्न थाल्यौँ। 3 दिनपछि मेरो नन्द पनि कलेज जान थालिसकेको थियो। म चाहिँ दिनभरि कोठामा एक्लै हुने गर्थे। कहिलेकाहीँ म एक्लै हुँदाखेरि खै किन हो त्यो हाम्रो रुमभित्र म बाहेक अरू पनि कोही मान्छे छ जस्तो लागेर मलाई आउने गर्थ्यो। तर त्यो घरमा हामी बस्न थालेको एक हप्तापछि राति करिब 1 बजेतिर म एक्कासी झसङ्ग भएर बिउझन पुगे। म बिउझँदाखेरि चारैतिर एकदम सुनसान थियो अनि त्यो घरको छेउछाउ बस्ने गल्लीको कुकुरहरू अरू बेलाभन्दा निकै फरक किसिमले धेरै नै भुकिरहेको थियो। त्यसै बीचमा मलाई बाथरुम जान मन लागेर आयो। मैले आफ्नो रुमको ढोका खोलेर म बाथरुम गएँ। त्यो घर चाहिँ वास्तुकला अनुसार बनाएको हुनाले 3वटै तलाको बाथरुमहरू रुम बाहिर नै बनाएको थियो। म बाथरुमभित्र छिरेपछि त्यो घरको भर्याङमा कोही छोरी मान्छे बिस्तारै रोएको जस्तो मैले भित्रै बाथरुमबाट सुनिरहेको थिएँ। जब म टोयलेटबाट बाहिर निस्किएपछि मेरो नजर सिधा त्यो घरको भर्याङमा पुग्दाखेरि दोस्रो तला र भुइँतलाको भर्याङको सेन्टरमा एकजना ठुलो पेट भइसकेको गर्भवती महिला चुपचाप उभिएर मतिर नै हेरिरहेको मैले देखेँ। पहिला त म झसङ्ग भएर तर्सिए पनि। एक मनले उसलाई बोलाउँ कि भनेर म एकछिन टोयलेटको ढोका अगाडि उभिए पनि, तर त्यो छोरी मान्छे धेरै रिसाएको जस्तो अनुहार देखेपछि म चुपचाप लागेर सरासरी आफ्नो रुमभित्र गएँ। म बेडमा ढल्किएपछि मैले मनमा नै सोचेँ, रातको 1 बजे त्यो पनि एउटा गर्भवती महिला किन भर्याङमा बसेको होला? अनि त्यो गर्भवती महिलालाई त्योभन्दा अगाडि त्यो घरमा मैले कहिले पनि देखेको थिएन। यस्तै यस्तै कुराहरू मेरो मनले सोचिरहेको थियो, तर मेरो अर्को मनले भन्न थाल्यो, सायद माथिल्लो तलामा बस्ने मान्छे होला। हामी यो घरमा आएको भर्खर एक हप्ता त हुँदैछ, सबै मान्छेहरूको बारेमा हामीलाई कहाँ थाहा हुन्छ र, सायद केही खटपटी भएर होला भर्याङमा आएर बसेको। त्यसपछि म पनि केही बेरमा आनन्दसँग निदाउन पुगेछु। तर बिहान 4 बजेतिर मैले एउटा निकै डरलाग्दो सपना देख्न पुगेँ। सपनामा मलाई बच्चा जन्मिने व्यथा लागेर म चाहिँ हस्पिटलमा थिएँ अनि हस्पिटलभित्र नै मैले एउटा डरलाग्दो बच्चा जन्माएपछि मेरो पुरा शरीर रगत नै रगतमा डुबेको हुनाले म चाहिँ चिच्याउँदै थिएँ। त्यही भयानक डरलाग्दो सपना देखेपछि म झसङ्ग भएर निन्द्राबाट बिउझँदाखेरि साँच्चीकै विपनामा पनि बच्चा जन्मिने व्यथा लागे जस्तो गरेर मेरो कम्मर अनि पेट दुखिरहेको मैले महसुस गरेँ। मेरो कम्मर अनि पेटको दुखाइ झन्झन तीव्र हुँदै जान थालेपछि मैले मेरो श्रीमानलाई उठाएर आफूले देखेको त्यो सपनाको बारेमा बताएँ। त्यसपछि सपनामा देखे झैँ विपनामा पनि आफूलाई पेट र कम्मर बेसरी दुखिरहेको कुरा बताएपछि मेरो श्रीमानले तातो पानी तताएर मलाई पिउन दिनुभयो। तर अझै पनि मेरो पेट र कम्मरको दुखाइ भने जस्ताको तस्ता नै थियो। त्यसपछि मैले मेरो श्रीमानलाई भने, पक्कै पनि यो घरमा केही न केही प्रेत बाधा हुनुपर्छ। तर मेरो श्रीमानले भने मेरो कुरामा त्यति ध्यान दिनु भएन।
केही बेरपछि म आफै आफ्नो पूजा कोठामा गएर कलशमा राखेर भगवानलाई चढाएको पानी आफ्नो शिरमा छर्किनुको साथै पूजा थालीमा भएको टीका आफ्नो निधारमा लगाएपछि बिस्तारै बिस्तारै मेरो पेट र कम्मरको दुखाइ हटेर जान थालेको थियो। त्यही दिउँसो कपडा धोएर सुकाउन भनी म घरको छतमा गएको थिएँ। त्यसै बीचमा दोस्रो तलामा बस्ने बहिनीलाई मैले छतमा भेटेपछि, ए बहिनी, तपाईँहरूको फ्ल्याटमा कोही छोरी मान्छे गर्भवती छ भनेर सोधे। तर त्यो बहिनीले अचम्म मान्दै, नाइ दिदी, त्यस्तो कोही पनि छैन, हामी आएको 6 महिना मात्र हुँदैछ भनिन्। सबैभन्दा माथिल्लो तलामा घरबेटी बुढाबुढी मात्र बस्नुहुन्थ्यो। त्यो कुरा त हामीलाई राम्रैसँग थाहा थियो। बिचको तलामा पनि कोही छोरी मान्छे गर्भवती छैन भनेपछि आखिरीमा त्यो थियो त को थियो जसलाई मैले आधा रातमा घरको भर्याङमा चुपचाप बसिरहेको देखेको थिएँ। मलाई अब भने झनै कस्तो कस्तो लागेर आउन थालेको थियो। त्यो घरमा कुनै न कुनै अदृश्य शक्तिको आहट मलाई हुन थालेको थियो। दिन बितेर साँझ पर्न लागेपछि नन्द पनि कलेजबाट आइन्। राति 8 बजेतिर मेरो श्रीमान पनि रुम आइपुग्नुभयो। तर रातको अन्धकारसँगै मेरो मनको डर पनि फैलिँदै जाँदै थियो। मेरो कान्छी नन्द पनि ममाथि घटेको त्यो घटना सुनेर निकै डराएको थियो। रातको खाना खाइसकेर करिब 9:30 बजेतिर हामी सबैजना आफ्नो आफ्नो रुमभित्र गएर ढल्किन थाल्यौँ। तर राति 10 बजेतिर हाम्रो किचनबाट प्लेटहरू बजेको आवाज आउन थाल्यो। किचनबाट आइरहेको त्यो आवाज सुनेर मैले मेरो श्रीमानलाई हेर्दै भने, सुन्नुभयो, किचनमा प्लेटहरू आफै बजिरहेको छ। मेरो कुरा सुनेर मेरो श्रीमानले मतर्फ हेर्दै भन्नुभयो, बेकारमा किन डराएको तिमी, बहिनी होला नि। तर मलाई भने किचनभित्र बहिनी नभई अरू नै केही होला जस्तो लागिरहेको थियो। त्यो प्लेटहरू बजेको आवाज निरन्तर आइरहेपछि किचनमा हेर्न जाउँ भनेर मैले श्रीमानलाई जिद गरेपछि हामी दुईजना किचनभित्र गएर हेर्दा त्यहाँ त कोही पनि थिएन। त्यसपछि मैले मेरो नन्दलाई आवाज दिएर बोलाएपछि, किन बोलाउनु भएको भाउजू भनेर नन्दले ढोका खोलिन्। तिमी किचनमा गएको थियौ भनेर मैले सोधेपछि, छैन नि भाउजू, म त पढेर बसिरहेको छु, म के को जानु हौ किचनमा भनेर छक्क परिन्। त्यसपछि मेरो नन्दले पनि डराउँदै आफ्नो रुमको ढोका बन्द गर्यो। हामी दुईजना पनि आफ्नो रुमभित्र आएर फेरि ढल्किन थाल्यौँ। त्यो रात करिब 11 बजेतिर मात्र म निदाएको थिएँ होला। तर राति 2 बजेतिर मैले अर्को भयानक डरलाग्दो सपना देखेँ। सपना के थियो भने अघिल्लो रात मध्यरातमा मैले त्यो घरको भर्याङमा विपनामै देखेको त्यो गर्भवती महिला हाम्रो रुमभित्र आएर मेरो घाँटी दबाउन थालेपछि मलाई अचानक त्यति नै खेर नराम्रोसँग ऐठन पर्न थालेछ। जब मेरो श्रीमानले मलाई झकझकाउनु भएर उठाउनु हुँदा त्यो भयानक सपना र त्यो ऐठनको त्रासले गर्दा मेरो पुरा शरीर अझैसम्म पनि कामिरहेको थियो। मेरो श्रीमानलाई मैले त्यो रात मैले देखेको सपनाको बारेमा बताउँदै भने, हेर्नु चाहे तपाईँ मान्नुहोस् या नमान्नुहोस्, यो घरमा हामीलाई नबस भनेर सङ्केत दिँदैछ, त्यसैले जति सक्दो चाँडो अर्को फ्ल्याट खोजिहाल्नु। त्यसपछि मेरो श्रीमानले मलाई भन्नुभयो, ठिकै छ, यो कुरा भोलि गरौँला, अहिले तिमी सुत न। श्रीमानले त्यति भनेपछि म पनि चुपचाप लागेर सुत्न थालेँ। तर त्यसपछि मेरो श्रीमानलाई भने निन्द्रा नै परेनछ। राति 3 बजेतिर हाम्रो झ्यालको पर्दा आफै सर्किएर खुल्दै गरेको दृश्य मेरो श्रीमानले आफै देख्नु भएको कुरा बिहान हामीलाई बताउनुभयो।
त्यो घरमा अब भने हामी कुनै पनि हालतमा बस्न नसक्ने स्थितिमा पुगिसकेको थियौँ। मेरो श्रीमानले पनि अर्को ठाउँ खोजिरहनु भएको थियो। तर एक रात मेरो नन्द राति 11 बजेतिर बेसरी चिच्याएको आवाज सुनेर हामी दुवैजना हतार हतार नन्दको रुमभित्र गएर हेर्दाखेरि मेरो कान्छी नन्द आँखाभरि आँसु पारेर डरले काम्दै थियो। के भयो, किन यसरी कराएको भनेर हामीले सोधेपछि केही बेरमा डरले दबेको आवाजमा मेरो नन्दले भनिन्, म पढिसकेर अब सुत्नु पर्यो भनेर टोयलेट जाँदै गर्दा मैले त्यो भर्याङमा त्यो गर्भवती केटीलाई देखेँ, जसलाई तपाईँले पनि देख्नु भएको थियो नि भाउजू केही दिन अगाडि। त्यो केटीको पेट धेरै ठुलो न ठुलो छ अनि त्यसको आँखा पनि कस्तो डरलाग्दो छ भाउजू। मेरो नन्दको कुरा सुनेर अनि उसको त्यो हालत देखेर त्यो रात हामीलाई पनि धेरै डर लागेर आएको थियो। नन्दलाई चाँडै अर्को ठाउँ सरेर जानुपर्छ भनेर सम्झाइ बुझाइ सुत्न लगाएर हामी पनि आफ्नो रुमभित्र गयौँ। भोलिपल्ट बेलुका मेरो श्रीमान ड्युटीबाट फर्किँदा आफ्नो साथीलाई पनि लिएर आउनुभएछ। रुममा आइपुग्नुभन्दा अगाडि उनीहरू दुईजना साथीहरू मिलेर नजिकैको होटेलमा बसेर बियर पिउँदै हामीमाथि घटेको घटनाहरू कुरा गर्दै गर्दा उनीहरू बीचमा चलिरहेको कुरा त्यो होटेलवालाले सुनेपछि त्यो होटेलवालाले मेरो श्रीमानलाई हामी बस्ने घरको बारेमा सबै कुरा बताउनु भएछ। त्यो घरको खास कुरा चाहिँ के रहेछ भने त्यो घरको भुइँतलामा जहाँ हामी बस्ने गरेको थियौँ त्यही भुइँतलामा एक वर्ष अगाडि सासू ससुरा अनि बुहारी बसेको रहेछ। छोरा चाहिँ भर्खर मात्र विदेश गएको हुनाले आफ्नो गर्भवती बुहारी लिएर सासू ससुरा बसेको रहेछ। तर जब बच्चा जन्मिने बेलामा भने हस्पिटलमा डाक्टरहरूले बच्चालाई मात्र बचाउन सफल भएछ। तर आमा मरेको एक हप्तापछि त्यो बच्चाको पनि अचानक मृत्यु हुन पुगेछ। त्यसपछि उनीहरूले त्यो घर छोडेर आफ्नो छोरासँग गाउँ फर्किएर गएको रहेछ। तर त्यो सुत्केरी केटीको आत्मा भने अझैसम्म पनि त्यही घरमा भड्किरहेको रहेछ। त्यो घरमा हामी जम्मा 12-15 दिन मात्र बसेर हामी तीन कुनेमा सरेर आएको 2 वर्ष भइसकेको छ। तर यहाँ तीन कुनेमा भने हामीलाई कुनै पनि डर अनि समस्या छैन। तर त्यो भुतिया घरमा बस्दाखेरि हामीले भोगेको त्यो डरलाग्दो र कहाली लाग्दो रातहरू भने अझैसम्म पनि हामीले भुल्न सकेको छैन।